दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल भदौ महिनाको झन्डै यहाँनिर भदौ महिनाको 28 गतेबाट कार्तिक महिनाको 6 गतेसम्म मंगलले राशि परिवर्तन गर्नेछन्, जसमा 45 दिनको समय रहनेवाला छ। त मकर राशि हुने व्यक्तित्वहरूका लागि मंगलले अत्यन्त शुभ बनाउँदैछन्। यहाँहरूको जीवनमा सुख, समृद्धि, आनन्दता प्राप्तिको समय बनाउँदैछन्। कैयौँ समयदेखि रोकिएका कार्यहरू परिपूर्ण बन्दैछ। मकर राशिका लागि अत्यन्त खुसी, आनन्दताको समय रहनेवाला छ। त सुख आय भावको स्वामी जुन मंगल ग्रह रहेको छन्, भूमिपुत्र मंगल, त यहाँनिर विशेष गरिकन तुला राशिमा गोचर रहनेछ। यहाँनिर केन्द्रमा आउँदैछन्, जसको प्रभावले यहाँहरूको कर्ममा शक्तिशाली बन्नेछ। सज्जन, यहाँहरूको कर्म, यहाँहरूको काम, यहाँहरूको दक्षता भरपूर रूपमा ऊर्जावान बन्नेछ, एकदमै शक्तिशाली बन्नेछ। मकर राशिका व्यक्तित्वहरूको जीवनमा नयाँ मोडको प्राप्ति हुनेवाला छ। यहाँहरूका लागि भाग्य शक्ति, भाग्यले साथ दिनुको साथसाथमा मंगल एकदमै बलवान रहनेछन्, जसमा व्यापार, व्यवसाय, बिजनेस यहाँहरूको बन्न नसकेका, रोकिएका, अधुरो रहेका कार्यहरू पनि अत्यन्त सक्सेस गर्न सक्ने समय रहेको छ। सक्सेसफुल रहनेछन् सज्जनवृन्द, जसमा वैदेशिक यात्रादेखि लिएर यहाँहरूको कल कारखाना, उद्योग धन्दादेखि लिएर अन्य देश विदेश, स्वदेश, अन्तर्राष्ट्रिय स्तर विदेशमा जहाँ जहाँ हुनुहुन्छ यहाँहरू मकर राशिका व्यक्तित्वहरू, यहाँहरूका लागि अत्यन्त शुभ रहनेवाला छ। यो मंगलको गोचरले यहाँहरूको आत्मबलमा वृद्धि रहनुको साथसाथमा आत्मबल, आत्मविश्वासमा भरपूर रूपमा एकदमै वृद्धिको अवस्था रहनेछ, सपोर्टेड रहनेछ मंगल सज्जनवृन्द, जसमा यहाँहरूको प्रमोसनदेखि लिएर अन्य कुराहरूमा विदेशमै हुनुहुन्छ, जब जागिरका लागि तपाईँको चाहिँ पद प्रतिष्ठाका लागि यहाँहरू अगाडि बढिराख्नु भएको छ, आफ्नो काम, आफ्नो कार्य, आफ्नो दक्षताका बावजुद अगाडि बढिराख्नु भएको छ भने यहाँहरूका लागि अत्यन्त सफलता प्राप्ति हुनुको साथसाथमा भाग्यले साथ दिने समय बनेको छ। विजय प्राप्ति गर्न सक्नेछन्। मुद्दा मामिला अन्य कुराहरूमा पनि मकर राशिका व्यक्तित्वहरूका लागि पैतृक सम्पत्तिसँग जोडिएका काम कारोबारदेखि लिएर यहाँहरूका लागि आत्मबलमा एकदमै दृढता रहनेछ। भाग्यले साथ दिनुको साथसाथमा इच्छा चाहना पूर्तिको समय, डिजायर्सहरू परिपूर्ण रहनेछन् र साथमा विशेष गरिकन उच्च मनोबल वृद्धिको समय रहनेवाला छ यहाँहरूका लागि। पद प्रतिष्ठा, जो सामाजिक क्षेत्रमा काम कारोबार गरिराख्नु भएको छ उहाँहरूका लागि पनि पद प्रतिष्ठा प्राप्ति हुनुको साथसाथमा मकर राशिका व्यक्तित्वहरूका लागि यहाँनिर जब मंगलले चतुर्थ दृष्टि दिनेछन् सज्जनवृन्द, जसको प्रभाव लग्नमा पनि पर्नेछ, त यहाँनिर विशेष गरिकन कैयौँ डिसिजन मेकिङ यहाँहरूको तपाईँको चाहिँ सक्सेस रहनेवाला छ। सोच, विचार, इच्छा, चाहना परिपूर्णताको समय रहनुको साथसाथमा सफलता प्राप्तिको समय रहनेछ। तर बोल्दाखेरि चाहिँ अत्यन्त सावधान रहनुहोला। मकर राशिका व्यक्तित्वहरू कहिलेकाहीँ राम्रै बोल्दा पनि नराम्रो हुनसक्छ है, र मिठै बोल्दा पनि त कसैका लागि तितो लाग्दिन सक्छ। यहाँहरूले बोल्दाखेरि संयमता धारण गरेर मात्रै तपाईँको चाहिँ अगाडि बढ्नुहोला र अन्यथा अनेकौं प्रकारका समस्याहरू आउन सक्छन्, विशेष गरिकन मकर राशिका व्यक्तित्वहरूका लागि। तर थोरै रिसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। रिस पनि धेरै, इगो पनि धेरै उठ्न सक्छ यो बेलामा यहाँहरूका लागि। र साथमा डिसिजन पावरमा अत्यन्त राम्रो देखिएको छ। वाणी कै प्रभावले कैयौँ ठुल्ठुला कार्यहरूमा पनि सक्सेसता प्राप्ति हुन सक्ने सम्भावना देखिएको छ। वाणीकै प्रभावले पनि कैयौँ क्षेत्रमा धोका प्राप्ति हुन सक्छ। सावधान रहनुहोला, बोल्दा विचार पुर्याउनुहोला। र साथमा विशेष गरिकन अष्टम दृष्टि पञ्चम भावमा जुन मंगलको गोचरले रहनेछ सज्जनवृन्द, जसको प्रभावले यहाँहरूका लागि नसोचेको क्षेत्रबाट पनि सफलता, नसोचेको क्षेत्रबाट धनलाभ आकस्मिक रूपमा प्राप्ति हुने सङ्केत देखिएको छ। र साथमा लाभ, इच्छा चाहना पूर्ति, सन्तान प्राप्तिको शुभ योग यहाँहरूका लागि बन्नुको साथसाथमा र जो विदेशमा हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूका लागि विशेष त जब जागिरमा पद प्रतिष्ठा, पदोन्नतिको स्थिति या नयाँ कार्ययोजनाका साथमा काम गर्ने शुभ अवसर या जब जागिरमा तपाईँको चाहिँ चेन्ज गर्न खोजिराख्नु भएको छ भनेपछि पनि यहाँहरूको सक्सेसता प्राप्ति हुनेछ। या नयाँ कम्पनीमा तपाईँको चाहिँ आफ्नो बायोडाटा पेस गर्दै हुनुहुन्छ भनेपछि पनि त्यहाँ पनि सक्सेसता प्राप्ति हुने देखिएको छ। विशेष गरिकन मकर राशिका व्यक्तित्वका लागि अत्यन्त खुसीको समय, जीवनमा सफलता प्राप्तिको समय रहनेवाला छ। यो 45 दिनको समय भनेको निकै महत्त्वपूर्ण समय यहाँहरूका लागि गोल्डेन चान्स लिएर आएको छ सज्जनवृन्द। यहाँहरूले यो समयलाई यत्तिकै खेर नफाल्नुहोला, नडुबाउनु होला सज्जनवृन्द, जसमा यहाँहरूका लागि विशेष गरिकन जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा यहाँहरूले हेर्दै र सुन्दै हुनुहुन्छ।
कृपया कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला, जय मङ्गलदेव लेख्न नभुल्नुहोला। यहाँहरूको जीवनमा मङ्गलले मङ्गलै मङ्गल गरून्, शुभ गरून्, भाग्य उदय गरून् सज्जनबिन। र साथमा विशेष गरिकन यहाँहरूको विगतमा रोकिएका कार्यहरू, अधुरोमा कुनै कार्य छोड्नु भएको थियो या अब सक्सेस प्राप्ति हुन्न, सफलता प्राप्ति हुन्न भनेर आश मारिसक्नु भएको थियो भनेपछि पनि त्यस्ता प्रकारका कार्यहरूबाट पनि यहाँहरूका लागि सक्सेसता प्राप्ति हुन सक्ने समय देखिएको छ। जुन कार्तिक 6 गतेसम्मको 2082 साल कार्तिक 6 गतेसम्मको जुन समय रहेको छ यहाँहरूका लागि लकले साथ दिने समय रहनेवाला छ। विशेष मकर राशि हुने जति पनि व्यक्तित्वहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ सज्जनबिन, र धनलाभ, व्यापार, व्यवसाय, बिजनेसमा उन्नति, प्रगति, नयाँ इच्छा चाहनाहरू परिपूर्णताको स्थितिमा रहनेछन्। यहाँहरूले सोचे आँटेको परिपूर्ण रहनुको साथसाथमा विशेष मङ्गलबारको दिनमा यहाँहरूको जसको कुण्डलीमा मङ्गल खराब स्थितिमा चलिराखेको अवस्था छ उहाँहरूले चाहिँ ओम भौमाय नमः, ओम अङ्गारकाय नमः भन्ने महामन्त्रको जप गर्नुहोला। ऋणमोचन मङ्गल स्तोत्रको पाठ गर्नुहोला। जो ऋणद्वारा पीडित भइराख्नु भएको छ या तपाईँको चाहिँ धनमाल जहिले पनि तपाईँको चाहिँ धनको सह हुँदैन, बाधा मात्रै भइराख्दछ या दाम्पत्य जीवनमा अनेकौँ प्रकारका तपाईँको चाहिँ समस्याहरू या तपाईँको चाहिँ आर्ग्युमेन्टको स्थितिहरू सिर्जना भइराख्दछ भनेपछि परमादरणीय श्रद्धालु भक्तजनहरू यहाँहरूले ऋणमोचन मङ्गल स्तोत्रको पाठ गर्नुहोला। त्यसले पनि कैयौँ क्षेत्रमा यहाँहरूका लागि सफलता, विजयता प्राप्ति हुनुको साथसाथमा विशेषतः मकर राशिका व्यक्तित्वहरूको भाग्य चम्किँदैछ। सूर्य जस्तै यहाँनिर मङ्गलले गर्दैछन् मङ्गलै मङ्गल र साथमा यहाँहरूको जो जग्गा, जमिन, भवन या अन्य कुराहरूमा पनि सपोर्टेड रहनेछ यो मङ्गल सज्जनबिन, जसको प्रभावले यहाँहरूको जीवनमा अत्यन्त धेरै साहस, अत्यन्त धेरै ठुलो सफलता, जुन आश मरिसकेको काममा पनि नयाँ नूतन पालुवा पलाउने सङ्केत देखिएको छ। यहाँहरू हार नखानुहोला, हरेस नखानुहोला। मङ्गलको कृपाले यहाँहरूको कर्म क्षेत्र जहाँ वर्किङ प्लेसमा यहाँहरूको अत्यन्त शुभ रहनुको साथमा लभ लाइफदेखि लिएर सानसानो कुरामा जो व्यक्तित्वहरूसँग विवाद भइराखेको थियो है, वाणी या पार्टनरसिपमा कुनै काम कारोबार गर्दै हुनुहुन्थ्यो भनेपछि त्यहाँ विवादका स्थितिहरू यहाँहरूले उल्झनहरू झेलिराखेको अवस्थाहरू थियो भनेपछि यहाँहरूको सक्सेसता रहनेछ। सफलता प्राप्ति हुनुको साथसाथमा सम्बन्धमा सुमधुरता प्राप्ति गर्ने समय रहेको छ र साथमा धनलाभ, आकस्मिक रूपमा लोटरी चिट्ठा यावत प्रकृतिका कुराहरूमा शुभ रहने सङ्केत देखिएको छ। र जसमा विशेष गरिकन यहाँहरूका लागि सन्तान प्राप्तिको पनि शुभ योग, जो विवाह गर्नुभएको छ या सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ भनेपछि, बेबीको प्लानिङ गर्दै हुनुहुन्छ भनेपछि पनि यहाँहरूका लागि अत्यन्त शुभ रहनुको साथसाथमा कैयौँ माङ्गलिक कार्यहरूमा पनि अगाडि बढ्ने शुभ संयोग यहाँहरूका लागि रहने देखिएको छ। र साथमा कोर्ट कचहरी मुद्दा मामिलाका स्थितिहरू बनिराखेको थियो भनेपछि पनि यहाँहरूका लागि शुभ देखिएको छ। र साथमा अष्टम दृष्टि पञ्चम भावमा परे सँगसँगै यहाँहरूका लागि पढाइ लेखाइ विद्यार्थीवर्गहरूका लागि मेहनत त गर्नुपर्नेछ, तर मेहनतले नै रङ भर्नेछ जीवनमा सज्जनबिन। मेहनत खेर जाने छैन, यहाँहरूको परिश्रम खेर जाने छैन। गरेको परिश्रम अनुसारको तपाईँको चाहिँ पूर्णतया फल यहाँनिर प्राप्ति हुनेछ। प्रशासनिक क्षेत्रमा रोकिएका कार्यहरू, यहाँहरूको अपूर्ण रहेका कार्यहरू शीघ्र तपाईँको चाहिँ सफलता प्राप्ति गर्नुको साथसाथमा आकस्मिक रूपमा धनलाभ, भौतिक संरचना या तपाईँको चाहिँ कुनै पनि घर, गाडी या तपाईँको चाहिँ कुनै पनि चिजहरू लिन खोजिराख्नु भएको छ भनेपछि यहाँहरूका लागि शुभ समय रहनेछ, जसमा भाग्यले साथ दिने, कर्मले पनि साथ दिने। भाग्य र कर्मले जब मनुष्यको जीवनमा साथ दिन्छ सज्जनबिन, यहाँहरूले कैयौँ क्षेत्रमा सफलता मनुष्यलाई प्राप्ति हुने गर्दछ। विशेष गरिकन मान, यश, कीर्ति समाजमा कार्य गरिराख्नु भएको छ, सामाजिक क्षेत्रमा कार्य गरिराख्नु भएको छ भनेपछि पनि मान, प्रेस्टिज, इज्जत यहाँहरूको प्राप्ति हुने सङ्केत देखिएको छ। अत्यन्त शुभ रहनुको साथसाथमा पैतृक सम्पत्तिको सुख पनि प्राप्ति हुने देखिएको छ। यहाँहरू नातिनुहोला सज्जनबिन, विशेष गरिकन है मान यश प्राप्ति, घर परिवार अन्य व्यक्तित्वहरूसँग दाजुभाइ दिदीबहिनी सँगको सम्बन्धमा मिठासता कायम हुनेछ। सम्बन्ध बिग्रेका व्यक्तित्वहरूको पनि मिठासता कायम हुनेछ। मेलमिलापको अवस्थाहरू देखिएको छ। थोरै रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्नेछ। मकर राशि सानो सानो कुरामा केही तपाईँको चाहिँ आर्ग्युमेन्टका स्थितिहरू रहन सक्छ, सावधान रहनुहोला, सोच विचार गरेर अगाडि बढ्नुहोला सज्जनबिन। र साथमा विशेष कुनै पनि फाइनल डिसिजन लिँदै हुनुहुन्छ भने मङ्गलले यहाँहरूको डिसिजनलाई पनि राइट वेतर्फ तपाईँको चाहिँ सफलता प्राप्तिको लागि यहाँहरूको शुभ रहने देखिएको छ। जसमा अब यहाँनिर भूमिपुत्र मङ्गलको प्रभावले यहाँहरूका लागि कर्म पराक्रम एकदमै रहनेछ, पराक्रम ऊर्जावान बनाउनेछन् सज्जनबिन। मङ्गलले नातिएर नहौसिकन कसैको लैलैमा नलागेर यहाँहरू कार्य गर्नुहोला। मकर राशिले विगतमा पनि कैयौँ चोटि यहाँहरूले फाइनेन्सियल प्रब्लमदेखि लिएर दाम्पत्य जीवनमा तपाईँको चाहिँ अनेकौँ प्रकारका समस्याहरूदेखि लिएर साथमा जसलाई राम्रो गर्यो त्यही व्यक्ति शत्रु लाग्दिने है, बाधा उत्पन्न भइदिने, काम गर्यो काममा तपाईँको चाहिँ सोचे अनुरूप नभइदिने, या विदेशको भिजा अप्लाई गर्यो कैयौँचोटि तपाईँको चाहिँ धोका मात्रै प्राप्ति हुने, या जब जागिरका लागि तपाईँको चाहिँ अप्लाई गर्यो जब जागिरमा क्यापासिटी छ सबै छ हुँदा हुँदै पनि तपाईँको चाहिँ हार खानुपर्ने अवस्था मकर राशिका व्यक्तित्वहरूले आफ्नो जीवनमा अघिल्लो पिरियडमा यहाँहरूले फेस गर्नुभएको छ। अब मङ्गलले यहाँनिर तपाईँको चाहिँ मालामालको स्थिति भाग्यमा सुधार बनाउँदैछन् सज्जनबिन। यहाँहरू नआत्तिकन अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। र अन्तमा यहाँनिर मैले के भन्न चाहेँ भन्दाखेरि यहाँहरूले विशेष मङ्गलबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहिकन मङ्गलबार शनिबारको दिनमा यहाँहरूले विशेष जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ मङ्गलदेवको आराधना, गणेश भगवानको पूजा आराधना पूजापाठ गर्नुहोला, अत्यन्त शुभ रहनेछ। जय रहोस्।